हिन्दू महिलाहरूले साउने सोमबारलाई विशेष धार्मिक दिनका रूपमा लिने गर्दछन्। साउने सोमबारका दिन निराहार व्रत बसी शिवजीको पूजा आराधना गर्दा आफ्नो मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक मान्यता छ। साउने सोमबार शिवजीको पूजा उपासना गर्नाले आफू र आफ्नो परिवारको सुस्वास्थ्य, दीर्घायु प्राप्त हुने र घर परिवारमा सुख शान्ति छाउने विश्वासका साथ महिलाहरू व्रत बस्ने गर्दछन्।
अब साउने सोमबार भन्ने बित्तिकै हामीले चाहिँ हामी हिन्दू भएको कारणले गर्दाखेरि श्रीमान र सन्तानहरूको चाहिँ हैन सुस्वास्थ्य हैन राम्रो काम होस् भनेर हामी चाहिँ व्रत बस्ने हो। र अहिले चाहिँ के पनि भनिन्छ भने जस्तो हामी यो सोमबार बस्छौँ नि व्रत बस्दा सबै रातो हरियो लगाउने एकदम भन्ने चलन पनि छ। त्यसमा हामीले खासै साउन सोमबार व्रत बस्ने भनेको चाहिँ श्रीमान र बच्चाहरूको प्रगतिको लागि चाहिँ।
यो साउनको सोमबार चाहिँ शिवजीलाई सबभन्दा मनपर्ने महिना अरे कि यतिखेर चाहिँ हैन एकदमै खुसी हुनुहुन्छ अरे शिवजी हैन, वरदान माया पनि दिनुहुन्छ अरे कि मजाले। अनि एकदम राम्रो महिना भएको हुनाले यतिखेर चाहिँ हामी साउनभरि नै बादशाह सोमबार हामी व्रत बसेर हैन, अनि सबै सोह्र श्रृङ्गार गरेर रातो सबै चुरा पोते लगाएर हैन भगवान्को मन्दिर आउँछौँ।
साउने सोमबारका दिन काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्भेश्वर, सन्तानेश्वर महादेव, खोटाङको हलेसी महादेव, धरानको पिण्डेश्वर लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। सतीदेवीको उपल्लो ओठ पतन भई ज्योतिर्लिङ्ग स्वरूप उत्पत्ति भएको शिवशक्ति पीठ देवाधिदेव सन्तानेश्वर महादेवको दर्शन गर्नाले निसन्तानहरूलाई सन्तान प्राप्ति हुनुका साथै भएका सन्तानहरूलाई सुख प्राप्त हुने मान्यता रही आएको छ।
हामी जो कि अहिले श्रावण महिनामा मेचीदेखि महाकालीसम्म का दर्शनार्थीहरू सन्तानेश्वरमा सन्तानको रक्षाको लागि र जसका सन्तानै छैनन् उहाँहरूको सन्तान होस् भन्नको लागि हामी सन्तानेश्वरमा आउँछौँ।
स्थानीय र विभिन्न संघ संस्थाको पहलमा व्यवस्थापन गरिँदै आएको सन्तानेश्वर महादेव मन्दिरलाई दोस्रो पशुपतिनाथको रूपमा विकास गर्न लागि मन्दिर संरक्षण संघले जनाएको छ। सन्तानेश्वर महादेव मन्दिर परिसरलाई कैलाश पर्वतको रूपमा पनि चिनिन्छ। यस क्षेत्रमा रहेको वनलाई धार्मिक वनका रूपमा विकास गर्ने योजना रहेको मन्दिर संरक्षण संघले जनाएको छ।
वृक्षारोपणको कार्यक्रम छ। स्वतःस्फूर्त यस डाँडोलाई चाहिने धार्मिक रूपमा, धार्मिक वनको रूपमा चाहिने विकास गर्ने, जुन फलफुलको बिरुवा लगाउँछ त्यो फलफुलबाट भोलि पर्सि यही चाहिने सन्तानेश्वरमा चाहिँ केही आय आर्जन होस् भन्ने चाहिने कामना साथ यहाँ यसपालि लायन्स क्लब भयो, प्रेरणा विद्याश्रमले भयो, यो स्वयं भक्तजनहरूले आफ्नो चाहिने शुभ जन्मोत्सव पारेर, आफ्नो परिवारको शुभ जन्मोत्सव पारेर, शुभ दिन पारेर यहाँ एउटा वृक्ष रोप्छन्, जसले चाहिँ हामी मानव शरीर चाहिँ हाम्रो बितेर गए पनि वृक्षहरू चाहिँ रहिरहन्छ र त्यसबाट आएको फलबाट यो सन्तानेश्वरको केही विकास होस् भन्ने उनीहरूको कामना।
साउने सोमबारको अवसरमा सन्तानेश्वर महादेवलाई धार्मिक क्षेत्रका साथै पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सहयोग पुर्याउने व्यक्ति तथा संस्थाहरूलाई सम्मान गरिएको थियो भने मन्दिर परिसरमा रहेका खाली ठाउँमा लायन्स क्लब अफ काठमाडौँले वृक्षारोपण समेत गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ सरस्वती बस्नेतको रिपोर्ट।